नेपालका अधिकांश विद्यालयहरूमा पुरानै पद्धतिमा पठन पाठन भइरहेको पाइएको छ। अझै पनि कति विद्यालयले पढाइलाई व्यवहार र सिपसँग जोड्न सकेका छैनन्। यही कमीलाई मध्यनजर गर्दै फिनल्यान्डको परराष्ट्र मन्त्रालयले 3 वर्षे Technical Assistance for Soft Skill TAS नामक परियोजना नेपाल सरकारको साझेदारीमा ल्याएको हो। यो परियोजनाको लागि 17 लाख युरो सहयोग प्रदान गरिएको छ।
फिनल्यान्डको सरकार र नेपाल सरकारको बिचमा भएको एउटा सम्झौताको आधारमा लागू भए चाहिँ कार्यक्रम चाहिँ हो। अनि पहिलो टिएसएसपीको बेलामा पनि फिनल्यान्ड सरकारले मद्दत गरेको चाहिँ थियो र अहिले पनि उसको मद्दत चाहिँ छ। अनि अहिलेको कुराहरू गर्दाखेरि यो 3 वर्षको लागि उसले चाहिँ 17 लाख युरो सहयोग गरेको चाहिँ हो।
परियोजनाको पहिलो चरणमा कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रम तयार गरिसकिएको छ। यही शैक्षिक सत्रमा यो पाठ्यक्रम प्रक्षेपणको काम 10 जिल्लामा सुरु गरिएको बज्राचार्यले जानकारी दिनुभयो। दोस्रो चरणको परियोजनाले पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकास केन्द्रलाई सघाउने, शिक्षकलाई तालिम दिने तथा विद्यार्थीलाई परामर्श दिनेछ।
विद्यार्थीलाई भोलि विद्यालय छोडिसके पछाडि कामको संसारसँग परिचित गराउने र त्यो कसरी परिचित गराउने भन्ने सन्दर्भमा उसलाई चाहिँ कुन किसिमको व्यवहार कुशल सिपहरू आवश्यक पर्ने हो, त्यो कुराहरूलाई भोलि पाठ्यक्रमको माध्यमबाट अनि उसको सिक्ने सिकाउने सन्दर्भमा त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ जोड्ने भन्ने हिसाबबाट यो प्रोजेक्ट चाहिँ सम्बन्ध चाहिँ राख्दछ।
पढाइलाई व्यवहारमुखी बनाउने उद्देश्यका साथ ल्याइएको परियोजनाले बालबालिकाका भन्दा पनि शिक्षक तालिमलाई लक्षित गरेको छ। शिक्षकको प्रयासले नै विद्यार्थीको भविष्य निर्धारण हुने भएकोले सिकाइलाई व्यवहारसँग जोड्ने उद्देश्यले 5 दिनको शिक्षक तालिम पनि सञ्चालन गरिनेछ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।